पार्टीगत हिसाबले दुई पार्टीका अध्यक्षहरू हुन्। प्रधानमन्त्री र तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीको कुर्सी सँगै हुँदैन, प्रधानमन्त्री बस्ने कुर्सी अलग्गै हुन्छ। तर पार्टीगत हिसाबले दुईटा पार्टीको सभापति सँगै बसेर गफ गर्न मिल्दैन, एउटै सोफामा बस्न मिल्छ नि त। त्यसो भएकाले यस्ता चिजलाई हामी बहस गरिरहनु जस्तो लाग्दैन। जहाँसम्म केपी ओलीको कुरा छ, केपी ओली चाहिँ रियाक्सन दिनुहुन्न कि उहाँले एक्सनै गर्ने हो। त्यसो भएको कारणले यस्ता चिजमा अल्झेर बस्नुहुन्न उहाँ, कसको कुर्सी कता के पर्यो
नेकपा अध्यक्ष केपी हुन सक्छ नि त यो कुर्सी जाँदा।
त्यस्तो चिजमा उहाँ अल्झेर बस्नुहुन्न होइन। त्यसो भएको कारणले तपाईँको चाहिँ सम्मान गर्ने ठाउँमा उहाँले सम्मान पनि गर्नुहुन्छ र उहाँप्रति कसैले असम्मान गर्छ, उहाँको पार्टीप्रति कसैले असम्मान गर्छ, उहाँको पार्टीलाई होइन अथवा नेकपा एमाले हाम्रो पार्टीलाई केपी ओली अध्यक्ष हुनुहुन्छ, एमालेको विरुद्ध कोही कतै कतै नचाहिँदो ढङ्गले आइपर्छ भने त्यसमा जाइ लाग्ने त स्वभावै हुन्छ। जस्तो नेपाल र भारत बिचको परापूर्वकालदेखिको सम्बन्ध के रातारात बिग्रिन्छ? कोही पदाधिकारी आउँदा कोही प्रधानमन्त्री हुँदा वा नहुँदा त्यसले चाहिँ फरक पर्ने हो र? त्यसले फरक पर्छ भनेर कसैले सोध्छ भने त्यो त हामी त अन्डर भारत छ भन्ने र स्वीकार्ने कुरा हो होइन। हामी त सार्वभौमसत्ता सम्पन्न नेपाल राष्ट्र हो नि होइन। अनि कुन देशले देशमा भ्रमण भयो कि भएन भन्ने कुरा हामी किन चर्चा गर्छौँ बेकारमा? नेकपा एमालेमा मात्रै चाहिँ त्यो सिस्टमभन्दा पर नेकपा एमाले छैन। त्यसैले सिस्टमभित्र बसौँ, पार्टीको विधान मानौँ, पार्टीको दृष्टिकोण मानौँ, पार्टीको चाहिँ निर्णयहरूको पालना गरौँ, त्यसको कार्यान्वयन गरौँ। त्योभन्दा पर हिँड्छ भने जुनसुकै तहको नेता किन नहोस् होइन, जतिसुकै सिङ्गो उम्रिया नेता भए पनि पार्टीको दायरामा त तपाईँको चाहिँ परिहाल्छ नि, परिहाल्छ। के अरे कर्णालीमा चाहिँ आयोजना बनाउँदै गर्दा हामी नेपाली नै हौ नि, त्यहाँको चाहिँ निर्माण सामग्रीहरू चाहिँ खोलामा फ्याँक्ने होइन, हामी नै हौ नि। त्यसो भएको कारणले तपाईँको चाहिँ अनि ऊ चाहिँ राष्ट्रवादी हुने। त्यसैले हामी के चाहन्छौँ भने यो मुलुकको प्राकृतिक साधन स्रोतको प्रयोग गरेर होइन, त्यो भारतले पनि चाहेको छ, त्यही प्राकृतिक साधन स्रोतको प्रयोग गरेर नेपाल राष्ट्र पनि धनी बन्नु छ। र यो तर्फ हो वर्तमान सरकारले सोच्ने, भारतसँग हामी छलफल गर्ने, भारतको भ्रमण गर्ने पनि यस्ता चिजहरू, यस्ता विषयहरू जसरी चीन भ्रमणमा जाँदाखेरि यो यो योजना भनेर चाहिँ हामीले सही गरेर आयौँ नि, हो त्यसै गरी सही गर्ने ठाउँमा पुग्यौँ भने भ्रमण हुन्छ, नत्र भने के छ हो ल मोदीजी नमस्कार है भन्न चाहिँ हामी जाँदैनौँ। सुरुङ मार्ग चाहिँ अन्तिम चरणमा हामीले पुर्याएका छौँ, अब छिटै उद्घाटन हुने चरणमा छ। अनि त्यस पछाडि कतिपय बाटोहरू जस्तो तपाईँ मुगलिन पोखरा सडकहरू कम्प्लिट गर्ने ठाउँमा कम्प्लिटै भयो एक हिसाबले। त्यस पछाडि तपाईँको चाहिँ नौबिसे मुगलिन खण्ड अहिले एकदमै तीव्रतम ढङ्गले हामी निर्माणको प्रोसेसमा छौँ। मरिन डाइभर्सन पनि त्यसै गरी चाहिँ अब एकदम तीव्र ढङ्गले काम भइरहेको छ। यद्यपि पनि अब निर्माण व्यवसायी साथीहरूको अलिअलि काममा ढिला सुस्ती त छँदैछ। त्यसका अलावा तपाईँको चाहिँ मदन भण्डारी लोकमार्ग जस्ता फास्ट ट्र्याक जस्ता कुराहरू अनि यसलाई सम्पन्न गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व कानुन मन्त्री हुनुहुन्छ शेर बहादुर तामाङज्यू। स्वागत छ तपाईँलाई।
नमस्ते,
सर, आज हामी तपाईँसँग विशेष गरी अहिलेको समसामयिक राजनीतिक विषयमा चाहिँ बढी चर्चा रहनेछौँ र पछिल्ला राजनीतिक गतिविधिहरूका विषयमा केन्द्रित रहेर तपाईँसँग आज हामी बहस गर्नेछौँ। जसरी नेकपा एमालेको चाहिँ केन्द्रीय समितिको बैठक सकियो, एमालेको केन्द्रीय समितिको बैठक सकिसकेपछि एक किसिमको तरङ्ग पैदा भएको छ। सर, केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा नै के छ भन्दाखेरि सरकारले काम गर्न नसकेको भनेर उहाँले आफैले चाहिँ असन्तुष्टि पैदा गरेको पनि छ। के हो अहिलेको सरकारले साँच्चीकै यो 5-6 महिनाको अवधिमा काम गर्न नसकेको हो?
धन्यवाद। र खास गरी अब अलिकति श्रृङ्खला म जोड्न चाहन्छु। र वर्तमान सरकार चाहिँ नयाँ बजेट आएको एक महिनापछि, अर्थात् बजेट चाहिँ पूर्ववर्ती सरकारले जेठ 15 मा लिएर आयो र यो सरकार चाहिँ असारको अन्तिममा गठन भएको छ। त्यस कारणले पूर्ववर्ती सरकारले तयार गरेको नीति तथा कार्यक्रम र त्यसकै बजेट, त्यसकै कार्यान्वयनमा यो सरकार छ। त्यसैले बजेट बनाउने बेलामै राम्रो बजेट बनेको थिएन होला, नीति तथा कार्यक्रम बनाउने बेलामै राम्रो बनेको थिएन होला।
जसको कारण तर सरकार एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले त्यो बजेटलाई प्रतिस्थापन गर्ने वा त्यो नीति तथा कार्यक्रमलाई प्रतिस्थापन गर्नेतर्फ सरकार गएन, पुरानै योजनाहरूलाई कार्यान्वयन गर्नेतर्फ सरकार अगाडि बढेको हो। त्यसैले वार्षिक कार्यक्रमको हिसाबले तपाईँको चाहिँ प्रचण्डजी नै प्रधानमन्त्री भएको बेलामा लिएर आएको बजेटकै बेसमा अहिलेको सरकार छ। त्यस कारणले एकदमै वाह भन्ने खालको गतिविधिहरू धेरै नदेखिने त्यस कारणले पनि हो। तर अर्को कुरा चाहिँ के हो भने हामी के कुरामा छौँ भने हामीले यो सरकार गठन भए पछाडि हामीले मूलत कतिपय योजनाहरू, पुरानो योजनाहरू, खास गरी राष्ट्रिय गौरवका योजनाहरू जुन चाहिँ तपाईँको चाहिँ टाइममा सकिरहेको थिएन, हामीले त्यस्ता चिजहरूलाई चाहिँ अलिक बढी प्राथमिकता दिने र जुन योजनाहरू चाहिँ अब सुरु भयो तर कार्यान्वयन हुन नसकिरहेका त्यस्ता योजनाहरूलाई चाहिँ सम्पन्न गर्ने भनेर प्राथमिकता त्यसतर्फ हामी गयौँ। र त्यसले गर्दाखेरि अहिले गौरवका कैयौँ योजनाहरू एकदमै छिटो अब सञ्चालन गर्ने र छिटो त्यसलाई सम्पन्न गर्ने दिशातर्फ हामी पुगिरहेका छौँ। कतिपय अब सरकारी हाइड्रो प्रोजेक्टहरू अहिले चाहिँ एकदम सम्पन्न भएर मेन ग्रिडमा लाइन जोड्ने प्रोसेसहरू अगाडि बढेको छ। जस्तो सुरुङ मार्ग चाहिँ अन्तिम चरणमा हामीले पुर्याएका छौँ, अब छिटै उद्घाटन हुने चरणमा छ। अनि त्यस पछाडि कतिपय बाटोहरू जस्तो तपाईँ मुगलिन पोखरा सडकहरू कम्प्लिट गर्ने ठाउँमा कम्प्लिटै भयो एक हिसाबले। त्यस पछाडि तपाईँको चाहिँ नौबिसे मुगलिन खण्ड अहिले एकदमै तीव्रतम ढङ्गले हामी निर्माणको प्रोसेसमा छौँ। मरिन डाइभर्सन पनि त्यसै गरी चाहिँ अब एकदम तीव्र ढङ्गले काम भइरहेको छ। यद्यपि पनि अब निर्माण व्यवसायी साथीहरूको अलिअलि काममा ढिला सुस्ती त छँदैछ। त्यसका अलावा तपाईँको चाहिँ मदन भण्डारी लोकमार्ग जस्ता फास्ट ट्र्याक जस्ता कुराहरू अनि यसलाई सम्पन्न गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। र यतिले मात्र अलि पुगेन भन्ने त गुनासो छ हो। त्यसैले हो हाम्रो प्रतिवेदनमा त्यस कारणले हामीले त्यहाँ भन्यौँ कि तपाईँको चाहिँ एकदमै अब पासमार्कै आएन भने त छैनौँ, हामीले त्यहाँ करिब 70% 80%सम्म काम भएको छ भन्ने कुरा नै हाम्रो प्रतिवेदनको चाहिँ मूल आशय थियो, तर 100% भएन।
आफूले असन्तुष्टि व्यक्त गर्नुको कारण
र त्यसो हुनको लागि अहिले पछिल्लो कालमा अहिले केही नयाँ एक्सनहरू, खास गरी तपाईँको चाहिँ कानुनी झन्झटहरू थियो नि त हाम्रो, जस्तो फास्ट ट्र्याकमा तपाईँको चाहिँ परेको एउटा रुख काट्नको लागि 2 वर्ष कुर्नु पऱ्यो क्या, होइन? त्यो त हाम्रो कानुनी समस्याले हो नि त। त्यस कारणले अहिले अब त्यस्ता कतिपय चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई के गर्ने त भन्ने सन्दर्भमा नयाँ तपाईँको चाहिँ अध्यादेश मार्फत भए पनि केही कानुनहरू संशोधन गरेर लिएर आएका छौँ, अलि छिटो छरिटो काम हुन सकोस् भनेर। र त्यो कुरा अब संसदको बैठक पनि डाकिसकेको छ, त्यहाँ प्रतिस्थापन विधेयकको रूपमा त्यहाँ जान्छ, त्यहाँ छलफल हुन्छ। त्यसैले विकास आयोजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने कुरा प्लस जनतालाई राज्यले दिने डेलिभरी भनौँ न, राज्यले दिने सेवालाई एकदमै छिटो अनलाइन विधिद्वारा होइन तपाईँको चाहिँ डिजिटल माध्यमद्वारा कसरी दिन सकिन्छ भनेर अहिले पछिल्लो कालमा प्रधानमन्त्री स्वयंले तपाईँको चाहिँ जस्तो भनौँ न कुनै एउटा सेवाग्राहीको फाइल त्यो कुनै एउटा चाहिँ अफिसमा 7 दिनभन्दा बढी त्यहाँ राख्न नपाइने, यदि राख्यो विविध कारणले त्यहाँ चाहिँ झन्झट दिएर राख्यो भने कारवाही गर मतलब हो, यो खालका कुराहरू गरेर अहिले अलि स्पिड अप चाहिँ हुन थालेको छ।
जसरी सुशासनका कुराहरू छन्, भ्रष्टाचार नियन्त्रणका कुराहरू छन्, पछिल्लो समय चाहिँ अहिले त्यो गर्न नसकेको आरोप यो सरकारमाथि छ कि होइन?
हो।
जसरी चाहिँ मौलाएको छ भ्रष्टाचार, सुशासन पनि अराजकता छाएको छ जताततै, यो चाहिँ नियन्त्रण गर्न नसक्ने यो सत्ताधारीको कमजोरी हो कि होइन?
यो चाहिँ मान्छेको नियतसँग जोडिँदो छ हेर्नुहोस् होइन, मान्छेको स्वभावै अब जस्तो जो कुर्सीमा छ नि जिम्मेवार निकायमा उसले चाहिँ रातो मसीले सदर भनेर लेख्नुपर्ने तत्त्व अथवा त्यो पात्रहरूले फाइल चाहिँ टेबल मुनि राखिदिने, किन भन्दा उसले बदर पनि लेख्दैन फेरि, तर मान्छेलाई झुलाइदिने भएको छैन अब पछि आऊ भन्ने मान्छेलाई चाहिँ झुलाइदिने। अनि त्यो चाहिँ किन भन्दा हुँदो रहेछ भन्दा काहीँ न काहीँ मैले त्यो चिजलाई सदर गरे बापत मेरो भाग के आउँछ भनेर पर्खेर बस्ने प्रवृत्ति हाम्रो चाहिँ भ्रष्टाचार भनेकै त्यही हो। र त्यो प्रवृत्तिको कारणले काम सरेन, मेलो नसर्ने भए देशकै मेलो सरेन नि त। त्यस कारणले त्यसो भएको कारणले तपाईँको चाहिँ हामी अहिले प्रशासनिक सुधारतर्फ अलि छिटो छरितो काम हुन सकोस् भनेर त्योतर्फ चाहिँ अहिले कानुनी व्यवस्थै गरिरहेका छौँ।
जसरी तपाईँको यो सत्ता गठबन्धन बन्यो होइन, अब तपाईँ सत्ता गठबन्धनमा भएकाहरूले त एक किसिमले चाहिँ यो स्थिर सरकार अझ भन्ने हो भने समृद्धि र विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर जसरी तपाईँले भनिराख्नु भएको थियो, तर 6-7 महिना बित्दाखेरि यो त तपाईँको चाहिँ यो भ्रष्टाचार गरेका छैन र गरेका छ भन्ने विषयमा नै बढी केन्द्रित भएर चाहिँ बितेको जस्तो लाग्छ। जनताले पनि अहिले सामाजिक सञ्जालमा हरेक ठाउँमा हेर्दाखेरि यस्तो सुनिन्छ। के हो त्यो खास ठोस रोजगारका कार्यक्रमहरू, ठोस विकासका कार्यक्रमहरू, ठोस यी सुशासनका कार्यक्रमहरू नल्याउन सक्नुको कारण चाहिँ के हो? काङ्ग्रेस सरकारको।
अब मूल कुरो चाहिँ तपाईँको चाहिँ खास गरी समृद्धि विकाससँग जोडिएको कुराहरूमा काम मैले अघि नै पनि बताएँ।
कि धेरै कामहरू अगाडि बढेका छन्। तर फेरि पनि के भने जनतालाई चाहिँ ठ्याक्कै क्लिक गर्न साथ सेवा पाउनु पर्दो रहेछ, त्यसो हो भने छिटो हुन्छ। जस्तो अहिले तपाईँको चाहिँ अब त्यस कारणले हामीले प्रशासनका धेरै सुधारहरू मैले पनि सुझावहरू राखिरहेकै छु। जस्तो एउटा फाइलको चाहिँ टिप्पणी लेखिसके पछाडि अर्को टेबलमा गए पछाडि 24 घन्टाभन्दा बढी राख्नु मिल्दैन। उसले सदर कि बदर उसले त्यो लेख्नुपर्छ र उसले बदर लेख्यो तर माथिल्लो निकायले कानुनअनुसार सदर हुने भन्यो भने जसले बदर लेख्छ ऊ कारबाहीमा जानुपर्छ। अथवा अन्तिम तपाईँको चाहिँ निर्णय दिने निर्णयकर्ता त्यो प्रधानमन्त्री होस् कि मन्त्री होस् कि अथवा कुनै अफिसको सचिव होस् कि सहसचिव होस् कि जुनसुकै तहको अन्तिम निर्णय दिने पक्षले तपाईँको चाहिँ निर्णय चाहिँ नेगेटिभ दियो, ल बदर भनेर दियो, तर त्यो सकलै फाइल सेवाग्राहीले प्राप्त गर्ने अधिकार पनि राख्नुपर्छ भनेर म त बोलिरहेको छु। र त्यो फाइल प्राप्त गरेर उसले एकचोटि न्यायिक अदालतमा जाँच्न पाउनुपर्छ र न्यायिक अदालतले कानुन अनुसार चाहिँ ठिकै हो भन्यो भने त्यो जसले ठिक होइन भनेर चाहिँ निर्णय दिएको छ नि, निर्णय त दिनैपर्छ उसले। जसले गलत अथवा बदर निर्णय दिएको छ त्यो निर्णयकर्तालाई कारवाही गर्नुपर्छ। जुनसुकै तहको पदाधिकारी भए पनि उसलाई कारवाही गर्नुपर्छ, घटुवा गर्नुपर्छ। त्यसपछि मात्रै हाम्रो चाहिँ त यद्यपि अहिले पछिल्लो कालमा अब प्रधानमन्त्रीज्यूले होइन अहिले सरकारको माध्यमद्वारा अध्यादेश मार्फत 7 दिनभन्दा बढी फाइल चाहिँ एउटा टेबलमा राख्न पाइँदैन भनेर जुन लिएर आएको छ, यसले पनि धेरै कुराहरू सकारात्मक आउँछ। तर योभन्दा पनि अझ मैले चाहिँ यो ढङ्गले तपाईँको चाहिँ अझै 24 घन्टाभन्दा बढी चाहिँ राख्न पाइँदैन भन्ने नै तर्फ जानुपर्छ।
त्यो अध्यादेशको प्रसङ्ग त एउटा विषय भयो, कानुन बनाउने कुरा अथवा लागू त्यो पछि होला नहोला त्यो त फेरि अब संसदमा दुईवटा सदनबाट पास हुनुपर्छ होइन, अझै झन्झट छुट्टै छुट्टै छँदैछ। तर मैले भन्न खोजेको दुई तिहाईको बहुमतको नजिक भएको अहिलेको केपी शर्मा ओलीको सरकार, सम्मानित प्रधानमन्त्रीको सरकार नेतृत्वमा छ। जसरी उहाँमाथि आश गरेको थियो, एउटा निराशा त छुट्टै छँदै थियो आफ्नो ठाउँमा, तर तपाईँहरूले ठोकुवा गरे अनुसार चाहिँ अब बहुमतको नजिक भएको सरकारले नयाँ केही गर्छ, नयाँ केही दिन्छ भन्ने टाइपको थियो। यो त पुराना भन्दा पनि केही पनि रिजल्ट आएन भन्ने अहिले पछिल्लो समय चाहिँ एकदम निराशा पैदा भएको थियो।
अब म होइन एकदमै
के को निराशा पैदा भइरहेछ? मैले ठोस मानेर तपाईँको उत्तर खोजेको यहाँनिर
होइन निराशाको हिसाबले हेर्दाखेरि इन जेनरल है तपाईँको चाहिँ पार्टीगत हिसाबले पार्टीमा असहमत हुने अन्य पार्टीका कार्यकर्ताहरूले निराशा फैलाउने हो। त्यो चाहिँ इन जेनरल पब्लिक पिपुलमा म धेरै निराशा छ जस्तो पनि लाग्दैन। किनभने अहिले भनौँ न काम भएन भनेर अथवा कुनै सेवाग्राहीहरूको कुनै समूहहरूको काम भएन भनेर कुनै प्लेकार्ड बोकेर सडकको जुलुस पनि देखिँदैन। यद्यपि तपाईँको चाहिँ रासोपाको सभापतिज्यूमाथि जुन छानबिनको प्रक्रियामा रासोपाको कार्यकर्ताहरू सडकमा आए होइन, प्लेकार्ड बोकेर आए। त्योभन्दा बाहेक तपाईँको यो सरकार गठन भएपछि दुध किसानहरूले भुक्तानी पाएन भनेर दुध किसानको आन्दोलन पनि देखिँदैन, उखु किसानहरूले चाहिँ पैसा पाएन भनेर उखु किसानहरूले आन्दोलन गरे पनि देखिँदैन, किसानहरूले मल पाएन भनेर पहिला जस्तो प्लेकार्ड बोके पनि छैन होइन।
व्यवहारमा फ्याँकेर मात्रै होला नि, दिने होइन के गर्नु
त्यसैले तपाईँको चाहिँ के छ भने आम पब्लिकको हिसाबले हो हामीले 100% दिन सकेका छैनौँ, यो कुरो सत्य हो। अघि नै पार्टीको बैठकको चाहिँ प्रतिवेदनमा पनि उल्लेख भन्नुभयो हो, 100% दिन सकेका छैनौँ। तर तुलनात्मक रूपमा तपाईँको चाहिँ अहिले भुक्तानीका धेरै चिजहरू अगाडि बढेका छन्। अब कुनै बेला तपाईँको चाहिँ निर्माण व्यवसायहरूले समेत भुक्तानी नपाएर प्लेकार्ड बोकेर जुलुस गर्ने स्थिति थियो नि त, आज त्यो भुक्तानी पनि सहज हुँदै अगाडि बढेको छ, आर्थिक गतिविधिहरू राम्रो ढङ्गले अगाडि बढ्दैछ। त्यसैले म के भन्न चाहन्छु भने 100% चाहिँ छैन, भएको छैन।
दिनुहोस्। जसरी चाहिँ अब विकास नेपालमा अहिले चुस्त दुरुस्त हुन सकेको छैन, जनताले चाहिँ तपाईँले भनेको रोडमा आएका छैन, तर असन्तुष्टि व्यापक पैदा भएको छ। त्यसै गरी अब अहिलेको सरकार, अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यति अन्तर्राष्ट्रिय रूपमा भनौँ न, विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्ध त्यति राम्रो तरिकाले गर्न नसकेको आरोप पनि उहाँमाथि आएको छ। जस्तो पटक पटक इन्डियामा चाहिँ अब भेट्ने कुरा फिक्स भइसक्यो भन्नु होइन, अनि प्रतिपक्षी दलको नेताले नै तपाईँको चाहिँ चाइना कार्ड प्रयोग गरेको भन्नु, विदेशसँगको सम्बन्ध पनि त्यति राम्रोसँग चाहिँ प्रगाढ बनाउन सकेन, मतलब चाहिँ पञ्चशीलको आधारमा गराउन सकेन भन्ने आरोप पनि उहाँमाथि छ। के हो खासमा?
होइन, यस्तो तपाईँको चाहिँ के हुनु पर्थ्यो भन्ने हो कि मुख्य कुरो। तपाईँको चाहिँ भ्रमण हुन सक्यो सकेन भन्ने कुरालाई हामी अनावश्यक ढङ्गले अब बहस क्रिएट गरिरहेका छौँ होइन। अब भ्रमण भएन के भयो त होइन? जस्तो नेपाल र भारत बिचको परापूर्वकालदेखिको सम्बन्ध के रातारात बिग्रिन्छ? कोही पदाधिकारी आउँदा कोही प्रधानमन्त्री हुँदा वा नहुँदा त्यसले चाहिँ फरक पर्ने हो र? त्यसले फरक पर्छ भनेर कसैले सोध्छ भने त्यो त हामी त अन्डर भारत छ भन्ने र स्वीकार्ने कुरा हो होइन। हामी त सार्वभौमसत्ता सम्पन्न नेपाल राष्ट्र हो नि होइन। अनि कुन देशले देशमा भ्रमण भयो कि भएन भन्ने कुरा हामी किन चर्चा गर्छौँ बेकारमा? भएन के फरक पर्छ?
भयो, ठिक छ। जस्तो हिजो कुनै बेला केपी ओली योभन्दा अगाडि पनि दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो र केपी ओली प्रधानमन्त्री हुँदाखेरि पहिलो पटक भारत भ्रमणमा जाने बेलामा नेपाल त एकदम लोड सेडिङमा थियो। अब भारतसँग बिजुली किनेर भए पनि लोड सेडिङ मुक्त गर्नुपर्छ भनेर उहाँले भारतसँग बिजुली किन्ने सम्झौता गरेर आउनु भएको छ। त्यस पछाडि बिजुली आयो, हामी लोड सेडिङ मुक्त भयौँ, भारतलाई पैसा तिर्थ्यौँ। त पछि फेरि दोस्रो पटक प्रधानमन्त्री हुनुभयो, उहाँ फेरि भारत भ्रमणमा जानुभयो। त्यति बेलाको काउन्ट हुँदैन र पहिलो भ्रमण त भारतमै हुनुभएको थियो योभन्दा अगाडिको दुईचोटिको प्रधानमन्त्री हुँदाखेरि। अनि त्यस पछाडि तपाईँको चाहिँ त्यस पछाडि भारतसँग बिजुली किन्ने र बेच्ने सम्झौता गर्नुभयो। अनि अहिले बर्खा सिजनमा त हामी त बिजुली त बढी हुन्छ नि त हामीलाई, त्यो भारतलाई हामी बेच्छौँ, तर हिउँद सिजनमा हामीलाई कम हुन्छ, हामी भारतबाट किन्छौँ र त्यसको चाहिँ लगभग ब्यालेन्सिङ छ अहिले, होइन? पहिला त हामीले टोटल किन्नु पर्थ्यो, तर आज त हामी भारतलाई बिजुली बेच्न पनि सक्ने भएका छौँ। त्यसो हुँदा हामीलाई चाहिँ ब्यालेन्सको स्थितिमा छ, अझ थोरै नाफा हामीलाई भइरहेको छ। त्यसैले त्यो कुरा त गर्ने त केपी ओली हो नि, अरुण थर्डको सम्झौता गरेर आउने त केपी ओली हो नि। र नेपाल राष्ट्रको हिसाबले तपाईँको चाहिँ ठिक छ, आज सीमा सम्बन्धी विवाद छ भारत र नेपाल बिचमा, होइन? जस्तो लिम्पियाधुरा कारापानीको सवालमा हामीले हाम्रो नक्सामा समेट्यौँ, भारतले त्यसमा अलिकति अब्जेक्सन गरे होला। यदि राष्ट्रवादकै कुरा गर्ने हो भने तपाईँको चाहिँ त्यहाँ भ्रमण हुन सकेन यस कारणले भनेर कोही भन्छ भने ऊ राष्ट्रघाती हो, ऊ राष्ट्रघाती हो। किनभने नेपाल र भारत बिचको सम्बन्धलाई तपाईँको चाहिँ यो भ्रमण भयो कि भएन भनेर प्राप्त के गर्यो भन्ने कुरा हो नि। जस्तो आज भारतसँग भ्रमण जाँदा पनि हामी के गर्छौँ, जस्तो नेपालले कहिले पनि भारतसँग जाँदाखेरि भारतसँग हात थाप्नु पर्दैन जस्तो लाग्छ मलाई। हामी दिने गरी जान सक्छौँ के, किन अप्पर ह्यान्ड छ हामीसँग, हामीसँग यतिका धेरै प्राकृतिक साधन स्रोत छ, त्यो भारतलाई पनि आवश्यक छ। त्यसो हुँदा त्यसबाट नेपालले प्राप्त गर्दैन, नेपाल राष्ट्रलाई समृद्ध गर्नेतर्फ हाम्रा कैयौँ कुराहरू हुन सक्दैन। त्यसले यस्ता विषयमा छलफल गरेर टुङ्ग्याउने गरी गइएन भने उही योभन्दा अगाडिको पूर्व प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ भारत भ्रमणमा जानुभएको थियो, सम्झौता के गरेर आयो भन्दा एउटा टेस्ट ट्युबमा ल्याउने सिमेन्ट होइन, को ठाउँमा अब सिँगै कति कति रागाको चाहिँ हिसाब लिएर आउनुभयो होइन, त्यो त टेस्ट ट्युबमा पनि आउनु सक्थ्यो होला नि त, सिमेन्ट त टेस्ट ट्युबमा पनि आउनु सक्थ्यो होला। अनि त्यसैले अल्ला गऱ्यौँ हामीले। त्यसो भएको कारणले केपी ओलीले भारतसँगको सम्बन्धमा अथवा नेकपा एमालेको अगुवाईमा सरकार हुँदै गर्दा नेपाल र भारत दुवै राष्ट्रलाई हित हुने गरी हामीले गर्ने सम्झौताहरू, हामीले गर्ने सहमतिहरू, हामीले गर्ने तपाईँको चाहिँ वार्ता छलफलहरू त्यो तर्फ उन्मुख हुन्छ। तर तपाईँको चाहिँ भ्रमण भयो कि भएन भन्ने कुरालाई रोइलो गरेर बसेर अनि त्यसपछि भारत र नेपाल बिचको सम्बन्धलाई खलल पार्ने जुन तत्त्वहरू छ यो देशमा, त्यो त राष्ट्रघाती तत्त्व हो।
होइन सर, जसरी तपाईँको चाहिँ प्रधानमन्त्री भइसकेपछि संयुक्त राष्ट्र सङ्घको बैठकमा प्रधानमन्त्री जानुभएको थियो, त्यहाँ पनि तपाईँको चाहिँ त्यहाँ बैठकमा जाने भन्दा पनि पिएम मोदीलाई भेटेकोमा बढी खुसी हुनुहुन्थ्यो केपी शर्मा ओली। त्यति बेला चर्चाको विषय नै बनेको थियो। पटक पटक दूतको रूपमा चाहिँ परराष्ट्र मन्त्रीलाई पठाउनु भयो र पनि सफल हुन सकेन भनेर त मान्छेले विश्लेषण गरेको थियो। पछिल्लो पटक त अब आर्जु राणा देउपा आफै पनि अपमानित भएर आउनुभयो भन्ने चर्चाको विषय बन्यो। यसले गर्दा त तपाईँको चाहिँ सम्बन्ध त्यति राम्रो भएन होइन, सम्बन्ध गुलामको तरिकाले राख्नुपर्छ भन्ने हाम्रो होइन, कसैको पनि त्यो आशा गरे पनि छैन तर जुन खालको सम्बन्ध राम्रो गर्नु पर्ने त्यो राम्रो गराउन नसकेको त उहाँमाथि आरोप छ नि त।
होइन, जस्तो नेपाल राष्ट्रले आज के क्षति बेहोर्दैछ तपाईँ भन्नुहोस् न त। त्यसो केपी ओलीको भारत भ्रमण भएन र त्यस कारणले नेपाल राष्ट्रले क्षति चाहिँ के बेहोर्दैछ? प्रश्न त त्यहाँ पनि होला नि त।
जनताले त के
होइन, क्षति के बेहोर्दैछ, के प्राप्त गर्ने थियो भारतमा?
शासकहरूले
होइन, ठिक छ, भारतमा केपी ओली भ्रमणमा जानु पर्थ्यो, जान नसकेको कारणले नेपाल राष्ट्रले क्षति चाहिँ के बेहोर्दैछ के? बेकारमा बहस गरिरहेछौँ क्या हामी। जस्तो चीनसँगको भ्रमणमा तपाईँको बिआरआई फ्रेमवर्कमा हामीले हस्ताक्षर गऱ्यौँ होइन, 9-10वटा प्रोजेक्ट चाहिँ अब सम्पन्न गर्नेतर्फ हामी अगाडि बढेका छौँ। त्यसले नेपाल राष्ट्रको समृद्धिमा धेरै ठुलो असर पार्छ पछि होइन। यो तपाईँको अहिले तत्काल देखिँदैन त्यसको रिजल्ट, तर केही दशक पछाडि त त्यसले त धेरै ठुलो चाहिँ प्रभाव पार्छ नेपाल राष्ट्रलाई। त्यसै गरी भारतसँग हुने भ्रमण पनि त्यही कुरा होला नि। मैले त्यही भएर अरुण थर्डको कुरा जोडेको छु कि अरुण थर्ड प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ केपी ओली भारत भ्रमणमा जानुभएकै बेलामा उहाँले सम्झौता गरेर आउनुभयो। त्यति बेला अरुण थर्ड चाहिँ अहिले 900 प्लस मेगावाटको चाहिँ विद्युत हो, त्यसमा 21.9% बिजुली नेपालले फ्री पाउने गरी, त्यति फ्री पनि पाउँछ, नेपालले आफ्नो रोयल्टी पनि पाउँछ, कर पनि पाउँछ। त्यस पछाडि त्यो चाहिँ सर्टेन अब 28-30 वर्ष चाहिँ अब बनाएर लिएर जान्छ, त्यस पछाडि प्रोजेक्ट नै नेपालको हुन्छ।
त्यसैले जाने भनेको केही मुर्रा भैँसी लिन जाने होइन के।
बिआरआई भनेको जसरी महाकाली सन्धिको आरोप केपी शर्मा ओलीजीले लाग्छ, त्यति बेला पनि अरबौँ फाइदा हुन्छ जनतालाई भनेर भन्दा थियो, त्यो त्यस्तै त हुँदैन नि सर। फेरि यो बिआरआई
अनि यस्तो महाकाली तपाईँको चाहिँ पञ्चेश्वर प्रोजेक्टको कुरा पनि जस्तो अहिले हामी तपाईँको चाहिँ खास गरी चिसापानी प्रोजेक्टको डिजाइन गरिरहेका छौँ होइन, 10,600 मेगावाटको छ। अझ त्यसको मैले सुनेको अर्को 100 मिटर हाइट बनाउने हो भने त्यो 18,000 मेगावाटको प्रोजेक्ट हो। त्यो एउटा प्रोजेक्टले गेम चेन्ज हुन्छ क्या नेपाल राष्ट्रको। अनि केपी ओलीले भारत भ्रमण गरे त्यो केही राँगा लिन जाने होइन के।
त्यो त भएन।
त्यसैले केपी ओली भारत भ्रमणमा जाने भनेको यस्ता धेरै विषयहरूमा जुन कुराले भारतलाई पनि हित गर्छ, नेपाललाई पनि हित गर्छ, त्यस्ता विषयहरूको कङ्क्रिट प्रपोजल नभइकन के भ्रमण गर्न जाने, के छ हो भन्दा हात मिलाउन जाने, अनि यस्ता कुरामा चाहिँ भ्रमण भएन भनेर अनि हामी बहस गरिरहेछौँ बेकारमा।
के भन्न चाहेको, किन गरे त्यो गरेको हो सरकार, किन चाहिँ तपाईँको चाहिँ पटक पटक दूतको रूपमा परराष्ट्र मन्त्रीलाई त्यस्तो अपमानित गरेर पठाइरह भन्ने विषय चाहिँ नेपाली जनताको हो क्या सर।
हामी बढी चर्चा गर्छौँ के नेपाल राष्ट्रको मन्त्री प्रधानमन्त्री कोही कता गयो इङ्ग्लिस बोल्न जानेन भनेर हामी बिल्ला गरिरहेका हुन्छौँ। नेपाली बोल्छौँ क्या हामी, अनि हाम्रो को मन्त्रीले कहाँ इङ्ग्लिस बोल्न जानेन भनेर बिल्ला बनाउँछौँ हामी बेकारको। हाम्रो मदर टङ नेपाली हो नि, हाम्रो भाषा नेपाली हो नि, नेपाली बोल्न जानेन भने क्वेसन गरौँ, अनि उसको भाषा बोलेन भने अनि त्यसपछि को मन्त्री को प्रधानमन्त्री अब बनायौँ हामीले आफैले। प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई भारतमा स्वागत गर्दाखेरि के नचाह्यो रे, हामी आफै बिल्ला बनाउँछौँ, आफैले आफैलाई चाहिँ खसाल्छौँ कि किन बेकारमा खसाल्नु। हामी स्वतन्त्र सार्वभौमसत्व सम्पन्न एउटा राष्ट्र हो र यसको आफ्नो चाहिँ तपाईँको चाहिँ स्वतन्त्र हैसियत छ होइन। त्यसैले यो राष्ट्रले के गर्ने भन्ने कुराको डिसिजन आफै गर्न सक्छ।
नेपाली नेताले गर्न सक्छ नि त्यसो।
त्यसैले सरकारमा पनि अब तपाईँको चाहिँ उताले सपोर्ट गरेन त्यसैले यो सरकार ढल्छ भनेर चर्चा गर्छ नि, त्यो नै तपाईँको चाहिँ राष्ट्रघाती कुरा हो नि। त्यो के फरक पर्छ
त्यो त प्रतिपक्षमा हुँदा सबैले त्यही भन्ने, सत्तामा हुँदा आफैले राष्ट्रवादी देख्ने सिस्टम त नेपालमा छ नि सर।
भने। त्यसैले तपाईँको चाहिँ हामी चाहिँ अब सत्य कुरा बोल्छौँ हेर्नुहोस् होइन, अब असत्यको कुराको पछाडि त लाग्नु हुँदैन। र नेपाल राष्ट्रले म त प्रश्न के देख्छु भने भारत पनि एउटा विश्वको एउटा शक्ति सम्पन्न राष्ट्र हुन्छु भनेर अगाडि बढेको दौडिरहेको मुलुक हो। हुन पनि हो, उसले अर्थतन्त्रमा धेरै राम्रो सुधार गरिरहेको छ र हाम्रो छिमेकी हो। त्यसैले नेपाल राष्ट्रबाट भारत राष्ट्रले धेरै चिज प्राप्त गर्न सक्छ र नेपालको सहयोगबाटै भारत विश्वको शक्ति सम्पन्न राष्ट्र, आर्थिक सम्पन्न राष्ट्र हुन सक्छ, यो सम्भावना छ। त्यसैले तपाईँको चाहिँ त्योतर्फ छलफल हो र त्योतर्फ छलफल गरेर हाम्रो प्रधानमन्त्रीज्यूले वर्तमान सरकारले वास्तवमा त्यस्ता कैयौँ योजनाहरू हो, तपाईँले अघि भने जस्तो पञ्चेश्वर महाकाली त्यो जस्तो होइन तपाईँको चाहिँ पेन्डिङमा नबसोस्, योजनाहरूको बारेमा छलफल हो भने जस्तो अरुण थड अब सम्पन्न हुने दिशामा अगाडि बढिसकेका छ। त्यसैले हो हामीले हिजो पञ्चेश्वर बनाउँदै गर्दा अथवा महाकाली,
अनि त्यही भित्रबाट एकपट्टिको चाहिँ अर्को के छ भन्दाखेरि उहाँलाई सक्रिय हुन नदिने र उहाँ चाहिँ राजनीतिमा सपोर्ट नआओस् भन्ने पनि भावना पनि आवाजहरू पनि सुनिने टाइपको देखिन्छ। के हो त विद्या राष्ट्र मतलब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउँदा एमालेलाई के घाटा हुन्छ?
अब उहाँ चाहिँ पूर्व राष्ट्रपति, दुई कार्यकालको राष्ट्रपति, अनि उहाँ एमालेको पूर्व उपाध्यक्ष पनि हो र लामो समय नेपालको चाहिँ राजनीतिमा काम गर्नुभएको, मूलत महिला आन्दोलनको अगुवाई गर्नुभएको एउटा पात्र पनि हो। राष्ट्रपति भने चाहिँ नन डिभाइडेड पोस्ट हो, त्यो पोस्ट डिभाइडेड पोस्ट होइन, सम्मानित पोस्ट हो। र त्यो ठाउँमा पुगिसकेको व्यक्तित्व हाम्रा पूर्व उपाध्यक्ष एमालेमा काम गर्छु भनेर आउनुभयो भने एमालेको एज अ एमाले है, हामी कार्यकर्ता अथवा एमालेको लागि खुसीको विषय हुन्छ आउँछु भन्दा। अब एज अ उहाँको पर्सनल कुरा गर्ने हो भने उहाँ त मैले नन डिभाइडेड पोस्टमा काम गरेको भने राजनीति त डिभाइडेड पोस्ट हो, त्यहाँ त पार्टीभित्र पनि त अब सहमति त हुँदैन। र त्यहाँ आएर म गर्छु, मलाई त्यो कमिटीले अथवा त्यो पार्टीले मलाई जुन पोस्टमा राख्छ त्यही पोस्टमा बसेर काम गर्छु भनेर आउनुभयो भने, तर यही पोस्ट भनेर पहिल्यैबाट चाहिँ तोकेर आउनुभयो भने त्यो त डिभाइडेड पोस्ट हो, अर्कोले नछोड्न सक्छ नि त होइन। हो त्यहाँभित्र गएर म लड्छु, भिड्छु, जित्छु, हार्छु, तर पनि म पार्टी प्रणालीमा तपाईँको चाहिँ राजनीतिक प्रणालीमा म चाहिँ पार्टी प्रणालीभित्र छिर्छु, त्यहाँभित्र जे आइपर्छ म सबै चाहिँ बेहोर्छु भन्ने हो भने उहाँले डिसिजन गर्ने कुरा हो। त्यसैले तपाईँको चाहिँ आउन चाहनेले ल्याउन खोज्ने, नचाहनेले नल्याउन खोज्ने भन्ने कुरा एमाले पार्टीभित्र अहिले नै बहसको विषय बनिसकेको छैन। बाहिर मिडियामा चलेको बहस हो र एमाले पार्टीभित्र त्यस्तो तहको बहस छैन।
कतिपय एमाले नेताहरूले तपाईँले भन्नुभयो यो युनाइटेड पोस्टमा पोस्टमा बसिसकेका मान्छे यहाँ आएर
त्यही त पर्सनल्ली उहाँले सोच्ने कुरा त्यो हो होइन। उहाँले यहाँ जुनसुकै परिस्थितिमा पनि म चाहिँ काम गर्छु भनेर आउनुभयो भने त एमालेको लागि त मैले भनिहालेँ नि स्वागत योग्यकै कुरा हुन्छ।
उहाँले एमालेको पार्टी सदस्यता पनि रिन्यू गरिसक्नु भएको कुरा प्रसङ्ग पनि छ होइन। र अर्को प्रसङ्ग के चाहिँ छ भन्दाखेरि जसरी चाहिँ अहिले नेपालको कम्युनिस्ट आन्दोलन एक किसिमले जगजग भएको अवस्था छ, नेकपा बनिसक्दा पनि फेरि विभाजन भयो। विद्या भण्डारी आउँदाखेरि के अरे नेपालको कम्युनिस्ट आन्दोलन केन्द्रित हुन सक्छ भन्ने अनुमान मान्छेले गरेको थियो। उहाँ आउँदाखेरि राम्रै हुन्छ भन्ने तर त्यो सम्भव छैन
अब यस्तो किनभने नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ पटक पटक विभाजन, एकता होइन, विभाजन यो दौरबाट धेरैचोटि गुज्रेको अवस्था हो। यहाँ चाहिँ सैद्धान्तिक विवाद म धेरै देखिँदैन। यो चाहिँ नेताहरूको तपाईँको चाहिँ अहङ्कार नै बढी बढी प्रभाव भएको देखिन्छ।
जुनाको
र हामीले इभन नेकपा एमाले अब माओवादीसँग पनि एकीकरण गऱ्यौँ होइन। हामीले चाहिँ केही वर्ष, 2-3 वर्ष हामीले अभ्यास पनि गऱ्यौँ, त्यो टिकाउन सकेनौँ। हाम्रो पनि दोष रह्यो होला, तर फुटेर जाने उहाँहरू नै हो बढी दोषी। त्यसैले धेरै अन्य पार्टीहरूसँग पनि एकीकरण गरेका छौँ। नेकपा एमाले आफैमा धेरै साना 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 कम्युनिस्ट भङ्गालोहरू चाहिँ जोडिँदै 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 आएर बनेको पार्टी हो। त्यसैले एकीकरणकै ट्रेन्ड बढी छ एमालेमा। अहिले तत्काल माओवादीमा चाहिँ एकीकरणको भन्दा विभाजनको ट्रेन्ड बढी छ। किनभने अहिले माओवादी पार्टी जुन छ त्यो पार्टीभित्रबाट धेरै साथीहरू चाहिँ अलग अलग भएर अरू पार्टी छिन्न भिन्न अवस्थामा छ। एमालेसँगको एकीकरणको कुरा गर्दै गर्दा माओवादी पार्टीलाई चाहिँ मेरो सुझाव छ, आफ्नो पुरानो छुटेका जतिले एकीकरण गर्नु सबभन्दा पहिला होइन। त नेकपा एमाले भित्र कुनै एउटा पात्रले एकीकरण गर्छ कि गर्दैन भन्ने बहसमा हामी नजाउँ। तर नेकपा एमाले आफैमा कस्तो खालको पार्टी हो भन्दा एकीकरणबाटै आएको पार्टी हो। त्यस कारणले यसको मूल ट्रेन्ड एकीकरण हो। त्यसो भएको हुनाले अन्य कम्युनिस्ट घटकहरू जो तपाईँको चाहिँ सैद्धान्तिक रूपमा जनताको बहुदलीय जनवादसँग चाहिँ तपाईँको चाहिँ सहमत हुन्छन्, त्यस्ता पार्टीलाई त हामी तत्काल एकीकरण गर्छौँ। त्यस्ता पार्टीहरूलाई एमाले भित्र आउन, एमालेसँग एकीकरण गर्न कुनै आइतबार पर्खिनु पर्दैन।
विद्यादेवी भण्डारी आउँदाखेरि कम्युनिस्ट केन्द्रीकृत हुन्छन् कि हुँदैन भन्ने प्रसङ्ग
अब यसमा यस्तो तपाईँको चाहिँ पार्टीको मैले भने नि नेकपा एमालेको मूल ट्रेन्ड भनेको एकीकरणको ट्रेन्ड हो होइन। त्यस भएको कारणले कुनै पनि पार्टीलाई मैले भने कि नेकपा एमालेको अहिलेको सिद्धान्त दृष्टिकोण जनताको बहुदलीय जनवाद यो प्रति सहमत हुने पक्षहरू नेकपा एमालेमा एकीकरण हुनलाई कुनै फरक पर्दैन।
त्यो त तपाईँहरूले पहिला जनताको जनवाद
जहाँसम्म एउटा पात्रको कारणले एकीकरण हुने र नहुने भन्ने चाहिँ हुँदैन।
जसरी तपाईँको जनताको बहुदलीय जनवाद त नेकपा हुँदा पनि तपाईँहरूले छोड्नु भएको थियो, जनताको जनवाद मात्र त्यहाँ लागेर तपाईँहरूले पार्टी गठन गर्नुभएको थियो। जनताको बहुदलीय जनवाद पछि बसमा लिने भनेर तपाईँले एक किसिमको सहमति गर्नुभएको थियो। फेरि एमाले भएपछि तपाईँको
अब बनाउन पाएनौँ हामीले। त्यति बेला बहस गरेर महाधिवेशन गर्न पाएको भए फेरि महाधिवेशनले हामी जनताको बहुदलीय जनवाद भन्ने ठाउँ पुग्थ्यौँ। किनभने हो त्यही सिद्धान्तको कारणले सायद अन्य साथीहरूलाई सहमत हुन नसकेको परिस्थिति भएर बाहिर निस्केको पनि होला। त्यसैले हामी सैद्धान्तिक हिसाबले जब जम्म छौँ। अब यो दृष्टिकोणमा सहमत हुनेहरू र तुलनात्मक रूपमा आफूलाई कम्युनिस्ट भन्ने साथीहरू होइन एमालेमा एकीकरण हुन्छ।
जस्तो पछिल्लो समय एमाले एक किसिमको ट्रेन्ड पैदा भएको छ, पार्टी अध्यक्ष तानाशाह भयो भन्ने कुरा तपाईँहरूको सम्मानित अध्यक्ष केपी शर्मामाथि आरोप लागिरहेको छ। त्यसको चाहिँ इक्जाम्पलको रूपमा चाहिँ विगतमा उहाँले पार्टीका नेताहरूलाई कारवाही गरेको र पछिल्लो समय चाहिँ भीमरावलाई जसरी उहाँले कारवाही गर्नुभयो बोलेकै आधारमा उहाँले कारवाही गर्नुभयो र दुईजना नेताहरूलाई चाहिँ स्पष्टीकरण सोधेर 6 महिनाको लागि बिन्दा बाँधेर खुसा गरेको। खासमा चाहिँ केपी शर्मा ओली पछिल्लो समय तानाशाह बनेको हुन्छ
अब पार्टीको चाहिँ विधान अनुसारै चल्छ पार्टी। लोकतान्त्रिक व्यवस्थामा संविधान, संविधान अन्तर्गत कानुनहरू हुन्छन्, त्यो कानुन अन्तर्गत पार्टीका विधानहरू हुन्छन् र पार्टी चाहिँ दर्तावाला हुन्छ र उसको एउटा सिस्टम हुन्छ। त्यो सिस्टम बेगर पार्टी त चल्दैन। पार्टी चाहिँ यसो एउटा चौतारीमा यसो चारतिरबाट साथीहरू आउने, एकछिन गफ गर्ने अनि छुट्ने चिज त होइन। पार्टी त एउटा सिस्टममा चल्छ। त्यसैले त्यो सिस्टमका उल्लङ्घन गर्नेहरू जुनसुकै पार्टी होस्, विश्वको जुनसुकै पार्टी होस्, पार्टीको सिस्टम उल्लङ्घन, जसरी मुलुकको संविधान उल्लङ्घन गर्ने चाहिँ कानुनी दायरामा पर्छ नि, सजाय भोग्छ नि, त्यसै गरी पार्टीको विधान उल्लङ्घन गर्नेहरू पार्टीबाट कारवाही पर्छ। जो जुनसुकै मुलुकको जुनसुकै त पार्टीको पनि सिस्टम त्यही हो। त्यसो भएको हुनाले नेकपा एमालेमा मात्रै चाहिँ त्यो सिस्टमभन्दा पर नेकपा एमाले छैन। त्यसैले सिस्टमभित्र बसौँ, पार्टीको विधान मानौँ, पार्टीको दृष्टिकोण मानौँ, पार्टीको चाहिँ निर्णयहरूको पालना गरौँ, त्यसको कार्यान्वयन गरौँ। त्योभन्दा पर हिँड्छ भने जुनसुकै तहको नेता किन नहोस्, होइन, जतिसुकै सिङ्गो उम्रिया नेता भए पनि पार्टीको दायरामा त तपाईँको चाहिँ परिहाल्छ नि, परिहाल्छ।
कारबाहीको दायरा यो त अध्यक्षमाथि एक किसिमको आरोप पनि छ नि सर। पछिल्लो समय तपाईँले भनेको अहिले तपाईँहरूको पार्टी एउटै सिङ्गल प्रणाली भन्दा पनि सामूहिक प्रणाली पद्धतिमा छ तपाईँहरूको पार्टी। अध्यक्षले सामूहिक निर्णय नगरिकन कतिपय निर्णयहरू गर्यो, सामूहिक निर्णय नै नगरिकन मिनबहादुर गिरीबाट जग्गा लाग्यो, सामूहिक निर्णय हरेक पार्टीका चाहिँ कार्यक्रमहरूको सामूहिक निर्णय नगरिदिने एकको चाहिँ अध्यक्षको चाहिँ निर्देशनमा चाहिँ कार्यक्रम हुन थालेर त्यसपछि बाहिर यसरी कुरा उठेको भन्ने पनि छ नि।
ठिक छ, बाहिरबाट नेकपा एमालेलाई राम्रो भइदियोस्, होइन, सामूहिक भइदियोस्, यो पार्टी जनताको प्रिय भइदियोस् भनेर जुन सकारात्मक चाहिँ तपाईँ दृष्टिकोण राखेर सुझाव दिइरहेको छ, यो प्रति त हाम्रो धन्यवादै हुन्छ नि त।
सामूहिक निर्णय त हुनुपर्ने होला नि,
तर एमाले पार्टी चाहिँ मैले अघि नै भने सिस्टम के हुन्छ भने पार्टीको सिस्टम चाहिँ हामी सामूहिक निर्णय गर्छौँ, जिम्मेवारी व्यक्तिगत हुन्छ, होइन, यो सिस्टममै छौँ हामी। तपाईँको चाहिँ जनवादी केन्द्रीयताको चाहिँ एउटा दृष्टिकोणभित्र छौँ। सङ्गठनात्मक प्रणाली हामी चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ कि हामी जनवादी केन्द्रीयताको चाहिँ सङ्गठनात्मक सिद्धान्तमा छौँ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ हो त पार्टी अध्यक्ष त अध्यक्ष हो नि, होइन, त्यसले त्यही अध्यक्ष मातहत हामी सबै छौँ, होइन।
एकल निर्णय त लागु
त्यसो हो भने हामी त कम, त्यसो भए त बैठक एमालेको बैठक नबसिया छ र? पटक पटक बसिया छौँ बैठकहरू, सचिवालय बैठक बस्छ, होइन, तपाईँको चाहिँ त्यहाँ मत विमत हुन्छ, अनि त्यसको आधारमा कमिटीमा निर्णय हुन्छ, निर्णय लागू हुने हो नि। त्यसो भएको कारणले एमाले पार्टीभित्र एकल निर्णय भयो भन्ने हो भने त बैठकै नबस्या हुनुपर्ने, बैठक त बसिरहेछ, छलफल हुन्छ, हामी चाहिँ हाम्रो दृष्टिकोणहरू राख्छौँ, त्यस पछाडि त सबै दृष्टिकोणहरूको आधारमा एउटा निश्चित डिसिजन हुन्छ, त्यो डिसिजन चाहिँ बोकेर जाने हो।
होइन। यो कम्युनिस्टहरूको एक किसिमको रोल पनि हो जस्तो लाग्छ तपाईँहरूलाई। यस्तो विगत 2006 सालदेखि अहिलेसम्म तपाईँहरूको इतिहास कसैले तपाईँको जस्तो केशव नारायणलाई तपाईँहरूले चाहिँ संशोधनवादी भन्नुभयो, सिंह राजालाई पनि भन्नुभयो होइन। त्यसपछि आएर पछिल्लो समय तपाईँ पुष्पलाललाई पनि एक समय चाहिँ संशोधनवादी भन्ने आरोप तपाईँहरूले लगाउनु भयो। त्यही कम्युनिस्टहरूको कुरा गरौँ न, हुँदा हुँदा तपाईँको पछिल्लो समय आएर पछिल्लो तपाईँहरूको ठुलो द्वन्द्व भयो। अब भीमरावलाई त्यसरी बोल्नै तपाईँको कन्ट्रोल गरेर कारवाही गरिदिनु भयो भनेपछि यसरी तपाईँ कम्युनिस्टहरू एकता हुने भन्ने विकृत हुने अथवा कम्युनिस्ट पार्टी चाहिँ 72% 70% कम्युनिस्ट छ भन्छन्, तर जहिले पनि सानो हुँदैन तपाईँहरूको।
अब यसमा केही समस्या त होलान्, त्यसलाई हामीले स्वीकार्नुपर्छ। नारामा वा तपाईँको चाहिँ उसको लेटर हेडको माथि सबभन्दा माथि लेखिन्छ विश्वका मजदुर एक हौँ भनेर लेखा हुन्छ, सबै कम्युनिस्ट पार्टीहरू एक हौँ भन्ने, तर आफू विभाजित हुने। र त्यसैले केही चिज त खोज्नु जरुरी छ। तपाईँको चाहिँ किन टुट्ने, किन छुट्ने? एमाले भित्र रहेको भीमरावलजीहरू एमालेलाई नै सत्तो शराब गर्दै धारे हात लाउँदै किन बाहिर निस्किनु पर्ने, होइन? त्यसैले यसमा केही न केही कमी त होला, खोजी त गर्नै पर्यो। र जहाँसम्म तपाईँको चाहिँ कमिटीगत प्रणालीमा सङ्गठनको भन्दा पनि व्यक्ति अलि बढी तपाईँको चाहिँ भर पर्नुपर्ने हुन्छ। व्यक्तिले चाहिँ तपाईँको चाहिँ आफूलाई जिम्मेवारी ढङ्गले प्रस्तुत गरेन भने ऊ त अटाउँदैन। त्यसो भएको कारणले व्यक्ति स्वयंले पनि तपाईँको चाहिँ पार्टीलाई एकताबद्ध राख्ने, पार्टीको दृष्टिकोणहरूलाई तपाईँको चाहिँ सही ढङ्गले विश्लेषण गर्ने, सही ढङ्गले बोक्ने, योतर्फ व्यक्ति जरुरी छ। तर व्यक्ति आफै स्वेच्छाचारी ढङ्गले, स्वच्छन्द ढङ्गले हिँड्न थाल्यो भने पार्टीमा त अटाउँदैन
जसरी तपाईँहरूले कारवाही गर्नुहुन्छ नि पार्टीमा, कारवाही गरिसकेपछि कम्युनिस्ट नेताहरू प्रायः चाहिँ राजावादी भएको इतिहास छ। जस्तो मैले अहिले त्यति बेला महासचिव हुनुहुन्थ्यो, उहाँ कारवाही गरिसकेपछि उहाँ राजावादी बन्नुभयो होइन, महेन्द्र प्रसाद गर्नुभयो।
हो।
अनि पछिल्लो समय राधाकृष्ण मैनाली त ज्ञानेन्द्र सरकारको त्यति बेला शिक्षा मन्त्री नै बन्नुभयो, तपाईँहरूले कारवाही गरिसकेपछि अब उहाँले भइराख्नु भएको थिएन। अहिले भीमराव पनि राजावादीहरूसँग निकटतम सम्बन्ध राख्दछन्, उहाँहरूलाई भेटघाट बढी राजावादीसँग उत्कृष्ट भइरहेको छ भन्ने चाहिँ के यो विषयमा के भन्नुहुन्छ, किन हुन्छ त?
अनि तपाईँले अलि अलि अगाडि बढेर सोध्नुभयो, अलि पछाडि हटेर भन्ने हो भने म चाहिँ के भन्छु भने पहिल्यै त्यस्तो भइसकेको थियो, त्यस कारणले अब रहन नसक्ने स्थिति भयो हुनाले हामीले कारवाही गरेको हो। जस्तो हो गतिविधिको हिसाबले पार्टी विरोधी, गतिविधिको हिसाबले राजावादी होइन, जस्तो केशरजङको कुरा गर्दा ऊ पहिल्यै राजावादी हुन थालिसकेको थियो त अनि महासचिव बस्न लायक कसरी हुन्छ?
गतिविधिबाट
अनि ऊ पार्टीबाट हटाउनु पर्ने स्थिति बन्यो।
अल्पमतले कारवाही गर्यो नि त उहाँलाई।
हो, त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यही अल्पमतले तपाईँको चाहिँ पार्टी बचाउँदै बचाउँदै ल्याएर आज यो ठाउँमा आइपुग्यो नि त पार्टी, नत्र भने त पार्टी कम्युनिस्ट पार्टी त त्यति बेलै विघटन गर्ने थियो नि त उहाँले। त्यसो भएको हुनाले भीमरावलजी पनि पार्टीमा योगदान गरेर पार्टीमा कामै गरेको मान्छे हो, पुरानो होइन, तर पछिल्लो कालमा उहाँको गतिविधि चाहिँ होइन, हामीले कारवाही गरेपछि त्यतातिर जोडिनु खोज्या होइन क्या, कारवाही गर्नु अगाडि नै उहाँ त्यतातिर जोडिनु खोजिसकेको थियो। उहाँ चाहिँ त्योतर्फको उहाँको तयारी थियो, त्योतर्फको उहाँको चाहिँ अर्को के पार्टी बनाउने, के अभियान चलाउने भनेर उहाँ चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो। अनि पार्टीमा रहनै नसक्ने स्थिति भएपछि त अनि पार्टीले बरु ठिक छ तिमी स्वतन्त्र हौ लाग, हामीले त बाटो खोलिदिएन हो। कारवाही गरेको भन्दा पनि उहाँलाई उहाँको जे दृष्टिकोणमा उहाँ अगाडि बढ्न खोज्नु भएको थियो त्यो दृष्टिकोणलाई सजिलो बनाइदियो हो कि। पार्टीमै बसिरहँदाखेरि उहाँलाई अलिक गाह्रो भयो होला होइन, पार्टीमै छ अनि त्यस पछाडि त्यसको विरुद्ध बोल्नु पनि अप्ठ्यारो छ होइन, बरु बाटो खोलिदिए पछाडि उहाँलाई त सजिलो भयो नि त। अहिले त ऊ एकदम अभियानमा लागिराख्नु भएको छ, नत्र त अभियानमा लाग्ने कुरो उहाँको अभियानलाई पनि त ठेस लाग्थ्यो होला नि त।
जितेन्द्र पाण्डे र उषा कोइरालालाई 6 महिनाको लागि निलम्बन गर्नुभएको छ। उहाँले चाहिँ मतलब चाहिँ माफी माग्यो भने पार्टीमा चाहिँ उहाँको पद निरन्तर रहन्छ कि उहाँमाथि चाहिँ जस्तो माफी मागेन भने कारवाही दिनुपर्छ कि
अब यस्तो हो पार्टी, त्यही भएर मैले विधान एउटा सिस्टम हुन्छ, उहाँहरूको आफ्नो दृष्टिकोण पनि पार्टीभित्र दर्ज गर्ने हो। पार्टी कमिटी, उहाँ जुन कमिटीमा कमिटेड हुनुहुन्छ उहाँहरू त केन्द्रीय कमिटीमै हो, त्यसो भएको कारणले उहाँहरूलाई लागेको विचार चाहिँ पार्टी केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने हो। लिखित रूपमा दर्ता गर्न नि पाइन्छ, त्यहाँ छलफल हुन्छ। त्यस पछाडि छलफल हुँदा उहाँलाई लागेको विचारले बहुमत पनि त प्राप्त गर्न सक्थ्यो होला नि, तर बाहिर भन्दै हिँड्ने होइन क्या। पार्टी सिस्टममा पार्टी कमिटी प्रणालीमा उसले चाहिँ आफ्नो विचार राख्ने पाउँछ नि।
पाउँछ। अल्पमतको सम्मान छैन नि त तपाईँको पार्टीमा। अल्पमत अलिकति फरक मत राख्ने बित्तिकै त्यसलाई कारवाही गरिदिन्छ। कमसेकम चाहिँ बहुमतको सम्मान गर्ने र अल्पमतको चाहिँ बहुमतको निर्णय कार्यान्वयन गर्ने, अल्पमतको सम्मान गर्ने भयो त्यहीभित्र बस्ने होला नि।
अब कुनै एउटा दुईटा व्यक्तिलाई लिएर या सम्मान भयो भएन भन्ने हिसाबले हामीले व्याख्या नगरौँ होइन, किनभने नेकपा एमाले एउटा विशाल पार्टी हो र यहाँभित्र धेरै मत विमतहरू, धेरै विचारहरू जन्मिन्छन्।
कारवाही ठोकिदिनुहुन्छ तपाईँहरूले।
ती विचारहरूको छलफलको निचोड नै वास्तवमा एमाले हो होइन। त्यसैले तपाईँको चाहिँ यहाँभित्र कदर हुँदैन, कदर हुन्छ भनेर कुनै एउटा अमुक पात्रलाई देखाएर होइन हामीले चाहिँ एमाले पार्टीलाई यसरी मात्र नबुझौँ। एमाले पार्टी एउटा सिस्टममा चलेको पार्टी हो र यहाँभित्र तपाईँको चाहिँ अब ल भनौँ न हामी विधान महाधिवेशन गर्दैछौँ, यहाँ धेरै कुराहरू त्यहाँ छलफल हुन्छ र अनि त्यस पछाडि दृष्टिकोणको बारेमा छलफल हुन्छ होइन। अनि त्यसपछि अझै कसरी समृद्ध गर्ने, हामी जुन जबज भनिरहेका छौँ जबजलाई अझै समृद्ध कसरी गर्ने, समाजवादको कुरा छ कसरी प्राप्त गर्ने, यस्ता धेरै विषयहरूमा छलफल हुन्छ। बाटाहरू कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा छलफल हुन्छ, प्रस्तावहरू आउँछन्। र मलाई त्यो मत राखेकै कारणले कारवाही भएको भन्दा पनि साथीभाइहरूले तपाईँको चाहिँ दृष्टिकोणको मत भन्दा पनि पार्टीका निर्णयहरूलाई को विरुद्ध अराजक ढङ्गले बाहिर पार्टी प्रणालीमा होइन, पार्टी प्रणालीभन्दा बाहिर प्रस्तुत गरेको कारणले अहिले चाहिँ यो स्थिति देखा परे हो। र सम्भवतः अब उहाँहरू दुईजनाको हकमा त सच्चिन्छन् होला उहाँहरू, तर पछिल्लो उहाँहरूको चाहिँ अभिव्यक्तिहरू हेर्दा धेरै सच्चिने ठाउँ चाहिँ अझै पनि मैले पनि देखाएको छैन होइन, उहाँहरू देखिरहेछ।
अहिले पार्टी राख्दैन, हामी गल्ती नै गरेको छैन।
तर 6 महिना पुग्दा नपुग्दै उहाँहरूले आफूलाई एउटा टर्न गर्नुहुन्छ होला जस्तो लाग्छ। र त्यति हुँदा अब पुरानो काम गरेकै साथीहरू हो, एमाले पार्टीमा काम गर्नलाई ढोकै बन्द गरेर ताला लगाएको स्थिति चाहिँ होइन।
अहिले म थोरै अब रवि लामिछानेको विषयमा, जस्तो पछिल्लो समय चाहिँ रवि लामिछानेजीको विषयमा चाहिँ अहिले एक किसिमको समाजै पुरै विभाजित भएको स्थिति छ होइन। रवि लामिछानेजीले बोलाउने बित्तिकै हजारौँको सङ्ख्या भिड पनि जम्मा भइरहेको छ रोडमा। र सत्तापक्षले उहाँका हरेक गतिविधिहरू मतलब चाहिँ ठाउँमा चाहिँ हस्तक्षेप गरेको जस्तो अथवा हामीले राजनीतिक प्रतिशोध गर्यो भन्छ राजसभाले चाहिँ के हो त खासमा चाहिँ उहाँको धरोटीका धरोटी 1 करोडसम्म धरोटी खोज्यो होइन, यो सत्ताको प्रभावमा पऱ्यो भने न्यायालय के हो?
अब न्यायालयको डिसिजनलाई सत्ताको प्रभाव पर्यो, व्यक्तिको प्रभाव पर्यो भनेर भन्न मिल्दैन, परेछ भने नि भन्न मिल्दैन, किनभने न्यायालय स्वतन्त्र छ।
अपमान हुन्छ त्यो न्यायालय।
हो त, किन न्यायालय स्वतन्त्र हो, त्यसो स्वतन्त्र न्यायालयको अवधारणामा छौँ हामी। कानुनी शासन हो, कानुनी राज्य हो र हाम्रो संविधानले कानुनको संविधानको व्याख्या गर्ने अन्तिम अधिकार न्यायालयलाई नै दिएको छ संविधानले। त्यसैले न्यायालयको व्याख्या, न्यायालयको फैसला अन्तिम हुन्छ।
र हो, न्यायालयको फैसला व्याख्याको विरुद्ध मान्छे लाग्न सक्छ होइन, त्यसले चित्त नबुझ्न पनि सक्छ। चित्त बुझेन भने अलि माथिल्लो अदालतमा जाने अधिकार पनि छ, त्यति सर्वोच्चसम्म जाने अधिकार पनि हुन्छ। जस्तो अहिले जिल्ला अदालतहरूले चाहिँ तपाईँको चाहिँ उहाँलाई ढडौटी गरेको छ, उहाँलाई चित्त बुझेन, नबुझे पछाडि जुलुस गर्ने होइन, उहाँले जुलुस गर्नुभयो, त्यो जुलुस गर्ने भने न्यायालयलाई प्रभावित गर्न खोज्नुभयो नि त, त्यसले जुलुस गर्ने होइन, चित्त बुझेन भने त्योभन्दा माथि अपिल गर्ने। त्यसैले अपिल गर्नुभएको छ भन्ने मैले सुनेँ कि खास गरी तपाईँ ढडौटी अलिक बढी भयो भन्ने चाहिँ, अब ढडौटी नै माग्नु हुँदैन थियो भन्ने चाहिँ छैन, तर बढी किन गर्यो भन्नेमा अपिल गरे जस्तो लाग्छ मलाई। त्यसैले ढडौटी चाहिँ अदालतले किन माग्छ भन्दाखेरि निर्दोषै छ भन्ने मनासिब कारण नदेखिएकोले भन्ने हुन्छ क्या। किनभने रविजीको केसमा त्यही देखियो, तपाईँको चाहिँ निर्दोष छ भन्ने मनासिब कारण देखिएन, त्यस कारणले ढरौटी दियो। ढरौटीमा उहाँले ढरौटी बुझाउनु भयो, निस्किनु भयो। ढरौटी बुझाउनु नसकेको भए त निस्किने त अब अवस्था होइन। तर अब साथीहरूले अब कानुनी अदालती न्यायिक प्रणाली नबुझेर हो कि रासोपाका कार्यकर्ता साथीहरू जुलुस गर्न थाल्नुभयो होइन।
भने उहाँको जुलुस चाहिँ न्यायालयलाई प्रभावित पार्ने भन्दा सत्ताले गरेको प्रतिशोधका विरुद्धमा भन्ने छ। अनि अर्को कुरा उहाँले मैले भन्नु जोड्न खोजेको भने रवि लामिछानेका पार्टीले अथवा रवि लामिछाने आह्वान गर्ने बित्तिकै हजारौँ सङ्ख्यामा उत्रिएको चाहिँ यसको सन्देश चाहिँ के हो भने जस्तो अहिले बङ्गलादेशमा जसरी चाहिँ आन्दोलन भयो होइन, अथवा श्रीलङ्कामा भयो, नेपालमा पनि रविले चाह्यो भने त्यो स्थिति ल्याउन सक्छन् कि सक्दैनन्, यो स्थिति पैदा गराउन सक्छन् भन्ने आकलन पनि मान्छेले गरेका छन्।
अरे
आकलन गर्ने
आकलन होइन, यस्तो के आकलन किन गरिरहनु पर्यो? सक्ने भए ल्यायो भयो नि त। आँधीबेरी सिर्जना गर, आन्दोलन गर, जुलुस गर होइन, कसले त्यो चाहिँ रोक्या छ र त्यो कुरामा गरेको हो? किनभने न्यायिक प्रक्रियामा गइरहेको इस्युलाई जुलुस गरेर ठिक छ। कार्यकर्ता चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ तपाईँलाई म मतलब दृष्टिकोणको मनोविज्ञान कस्तो हुन्छ भने जतिसुकै आफ्नोले गलत गरोस् त्यो आफ्नोलाई छोड्दैन, समर्थन गर्छ क्या। त्यसैले रासोपाको कार्यकर्ताको धर्मै हो त्यो। रविजी गलत होला सही होला होइन, भोलि फैसला त होला, तर तपाईँको चाहिँ ठिक छ उहाँ सही सही निक्ल्यो, गलत गरेको रहन्छ भने उहाँहरूको जुलुसलाई ल धन्यवादै बनाउला। तर भोलि के अरे कर्णालीमा चाहिँ आयोजना बनाउँदै गर्दा हामी नेपाली नै हौ नि, त्यहाँका चाहिँ निर्माण सामग्रीहरू चाहिँ खोलामा फ्याँक्ने होइन, हामी नै हौ नि। त्यसो भएको कारणले तपाईँको चाहिँ अनि ऊ चाहिँ राष्ट्रवादी हुने। त्यसैले हामी के चाहन्छौँ भने यो मुलुकको प्राकृतिक साधन स्रोतको प्रयोग गरेर होइन, त्यो भारतलाई पनि चाहेको छ, त्यही प्राकृतिक साधन स्रोतको प्रयोग गरेर नेपाल राष्ट्र पनि धनी बन्नु छ। र यो तर्फ हो वर्तमान सरकारले सोच्ने, भारतसँग हामी छलफल गर्ने, भारतको भ्रमण गर्ने पनि यस्ता चिजहरू, यस्ता विषयहरू जसरी चीन भ्रमणमा जाँदाखेरि यो योजना भनेर चाहिँ हामीले सही गरेर आयौँ नि, हो त्यसै गरी सही गर्ने ठाउँमा पुग्यौँ भने भ्रमण हुन्छ, नत्र भने के छ हो ल मोदीजी नमस्कार है भन्न चाहिँ हामी जाँदैनौँ।
सर, जसरी तपाईँको विधेयकको कुरा आयो, यहाँ विधेयक सरकारले ल्यायो, त्यो विधेयक चाहिँ केही समय नेपाली काङ्ग्रेस र एमाले बिच अलिकति त्यो भूमि विधेयकले खटपट पनि भयो, तर एक दुई दिनपछि फेरि पास भइहाल्यो। अब सूचना सम्बन्धी पनि त्यसमा केही कुरा समेटेको छ विधेयकमा।
हो
अहिले पछिल्लो समय के छ भन्दाखेरि विधेयकमा चाहिँ जस्तो भूमि विधेयक पनि तपाईँको वास्तविक सुकुम्बासी, वास्तविक दलित गरिबहरूले चाहिँ जग्गा पाउने गरिकन आएको छैन। यो तपाईँको चाहिँ टिकापुर काण्डहरू केही पनि जो जग्गाको छ भूमिहरू मिलाउने गरी आएको छ भन्ने एउटा आरोप तपाईँहरूमाथि छ। र सूचनाको पनि तपाईँको मान्छेको मुख थुन्ने गरिकन आएको छ, यहाँ सामाजिक सञ्जाल चलाउन नपाउने गरी आएको छ भन्ने छ। यो विषयमा चाहिँ तपाईँको भनाइ के छ?
यसमा यस्तो हो, खास गरी तपाईँको चाहिँ सूचनाको हक चाहिँ हामीले संविधानमै उल्लेख विषय हो। मान्छेको मुख थुनिँदैन, सही सत्य समाचार सत्य कुरा सम्प्रेषण गर्न कसैको मुख थुनिँदैन। तर असत्य कुरा गर्नेलाई जुनसुकै ठाउँमा पनि जुनसुकै देशमा जानुहोस्, जतिसुकै स्वतन्त्र मुलुक भए पनि भ्रम फैलाउने, असत्य कुरा गर्ने होइन, मान्छेलाई विभाजित गर्ने यो कुरालाई छुट चाहिँ काहीँ पनि हुँदैन। जतिसुकै स्वतन्त्र मुलुक छ भने पनि त्यहाँ पनि हुँदैन। त्यसो भएको कारणले सत्य कुरा सम्प्रेषण गर्ने, मान्छेलाई विवादित नगर्ने, मान्छेलाई विभाजन नगर्ने होइन, समुदायको नाममा, क्षेत्रको नाममा, जातका नाममा, भाषाका नाममा मान्छेलाई विभाजित गर्ने, अनि त्यस पछाडि चाहिँ मान्छेलाई तपाईँको चाहिँ एउटा स्वतन्त्र हैसियतका साथ मान्छेको एउटा स्वतन्त्र अभिव्यक्ति गर्ने स्वतन्त्रतालाई कसैले कुण्ठित गर्दैन। र अहिले आएका सूचना सम्बन्धी कतिपय प्रावधानहरूले त्यो कुण्ठित गर्दैन र संविधानले दिएको हाम्रो चाहिँ हक सुनिश्चित गर्छ। तर तपाईँसँग म बोल्दै गर्दा मैले कोही अर्को पात्रलाई त्यत्तिकै बिना तथ्य म तथानाम गाली गरौँ होइन, मैले गाली गर्न थालेँ, एउटा पात्रलाई खडा गरेर गाली गरेँ, तथानाम गाली गरेँ भने तपाईँको चाहिँ ऊ पनि बढ्ला होइन।
भ्यू पनि बढ्ला। तर म त त्यसो गर्न सक्दिनँ नि, गर्नु हुँदैन नि त मैले, किनभने तपाईँको चाहिँ त्यस्तो गर्नु पनि हुँदैन। सही तथ्यमा आधारित आरोप लाउने हो।
त्यसो
तथ्य बेगरको आरोप लगाएर कसैले कसैलाई बदनाम गर्न पाइँदैन। कसैको उसको कोही मान्छे बदनाम हुँदैछ, गरिँदैछ भने उसको पनि स्वतन्त्र हैसियत छ, त्यो हैसियतलाई कसैले कुण्ठित गर्नु हुँदैन।
म थोरै यहाँनिर हजुरलाई जोडेँ, जस्तो केही समय अगाडि एकजना अभियन्ता भनेर चिनिने आशिका तामाङ एकदमै सूचनाकै कुरा जोडेको भएर उहाँलाई चाहिँ केही कुराहरू उठाएको आधारमा उहाँ अहिले पक्राउ पर्नुभयो। त्यसै गरी यो केबल कार, पाथिभरा केबल कारको विषयमा पनि त्यहाँका स्थानीयहरूले चाहिँ आवाज उठाएको थियो, उहाँहरूमाथि पनि दोहोरो प्रहार भएको। भनेपछि यसरी चाहिँ बोल्नै नपाउने, सूचनाहरू दिनै नपाउने, सामाजिक सञ्जाल लेख्नै नपाउने भन्ने तरिकाले चाहिँ सरकारले गतिविधि चालेको छ नि, हामी समात्दै भित्र हाल्दै गर्दाखेरि त्यो
यसो जस्तो मैले फेरि पनि के भन्छु भने स्वतन्त्र सूचना होइन, तथ्यमा आधारित सूचनामा काहीँ रोकावट हुँदैन। त्यो रोकावट गर्न खोज्या पनि होइन सरकारले। तर तथ्यहीन कुरा गरेर समाजलाई विभाजित गर्ने कुरा जुनसुकै मुलुकमा गए पनि त्यो न्याय हुँदैन। किनभने म एउटा पात्र हुन्छु, म प्राकृतिक व्यक्ति हुँ, म माथि कसैले तथ्यहीन कुरा चाहिँ आरोप लाउँदैछ भने, पुष्टि नभएको कुरा आरोप गरेर मलाई बदनाम गर्दैछ भने त्यो बदनाम गर्न चाहने अथवा मिडियाको नाम प्रयोग गरेर वा कुनै सामाजिक सञ्जाल प्रयोग गरेर गर्छ भने त्यो माथि त कानुन त लाग्छ, कानुन लाग्छ, लाग्छ।
कारण त्यो त साइबर क्राइम सबै छ, अनावश्यक
किनभने तपाईँको चाहिँ हो, उसले समाचारसम्म दिने हो नि हामीले, होइन? तपाईँको चाहिँ न्युज दिने हो, भ्युज दिने होइन के। मेरो भ्युज होइन, म हो नि, मेरो भ्युजमा म जिम्मेवार हुन्छ। तपाईँले म माथि अर्को कुनै भ्युज दिँदैछ भने त्यो हो कि होइन भन्ने कुराको छानबिन हुनुपर्छ। त्यसैले न्युज दिन पाउनुहुन्छ, मैले गरेका गतिविधिहरूको न्युज दिन पाउनुहुन्छ, तर म माथि तपाईँले कुनै भ्युज दिँदै हुनुहुन्छ भने त्यो कुरा चाहिँ तथ्यमा आधारित हुनुपर्छ। तथ्य बेगरको म माथि आरोप लगाएर भ्युज दिनुभयो भने त्यो कुरा त छानबिन हुन्छ।
प्रमाणसहित आउनुपर्छ। अनि कतिपय सबै प्रमाण त सूचना मतलब चाहिँ मिडियाले दिन सक्दैन, त्यो त अनुसन्धानको पाटोबाट होला नि त होइन। कतिपय कुरा जस्तो मैले आशिकै कुरा यहाँनिर जोडेँ, पार्किङका कुराहरू उहाँले जोड्नुभयो, अब तपाईँको पुलमा पैसा तिरेका कुराहरू उहाँले जोड्नुभयो, पानीको मूल्य साधारण जनतासँग जोडिएका जीविकाका कुरा, जनजीविकाका कुराहरू उहाँले जोड्नु भएको थियो। यही विषयलाई लगेर उहाँ
होइन, एउटा कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने नागरिक होइन, ठिक छ, नागरिक उहाँलाई अब त्यस्ता विषयहरू उठाउनु भयो उहाँको ठाउँबाट ठिकै होला होइन, ल धन्यवाद पनि भनौँला।
एउटा प्रतिनिधि पात्रको तपाईँले प्रश्न जोड्नुभयो,
तर तपाईँको चाहिँ कुरा के हुन्छ भने जस्तो नागरिक चाहिँ एज अ नागरिक मैले नागरिक भएर बोलेँ भने म चाहिँ सबै चिज फ्री पाए हुन्थ्यो भन्ने चाहन्छु क्या, सबै चिज फ्री। अनि आशिकाजीले चाहिँ यो किन टिकट भन्दाखेरि फ्री पाउने भए पछाडि त अरूले त वा ठिक बोल्यो भन्छ नि त। तर त्यसका चाहिँ कैयौँ चिजहरू निर्माणको चिजहरू होला, त्यसमा कर लगाउनु पर्ने होला होइन। जस्तो धरहरा चाहिँ बनायौँ हामीले, धरहरामा अहिले चार्ज लागिरहेको छ, अनि किन यत्रो पैसा उहाँले भन्दै गर्दा त फ्रीमा चढ्न पायो भने त मान्छेलाई त खुसी नै हुन्छ होला नि त। तर विश्वमा काहीँ पनि कर बेगर, कर राम्रोसँग कर उठाएन भने देश बन्दैन र नेपालमा कर व्यवस्थित बन्न सकेको छैन, जथाभावी छ, करलाई व्यवस्थित गर्न सकेको छैन।
करै नलिने देशहरू
त्यस कारणले गर्दा नागरिकको मनस्थिति चाहिँ जहिले पनि के हुन्छ, फ्री पाए हुन्थ्यो भन्ने हुन्छ। तर राज्यले चाहिँ कर नलगाइकन राज्य चाहिँ बन्दैन।
बन्दैन,
किनभने तपाईँको चाहिँ मैले सुनेको छु अमेरिकाको त अझ बाउआमाको सम्पत्ति छोराछोरीलाई ट्रान्सफर गर्नु भने 40% कर तिर्नुपर्छ। अनि बरु त्यो कर तिर्नुभन्दा त्यो छोडिदिएर बरु आफ्नो कमाइले चाहिँ गर्ने खालको स्थिति त्यहाँ बनाउँछ। तर अनि अरू देशमा तपाईँको चाहिँ जस्तो चाइना, अमेरिका, युरोपको कैयौँ देशमा जमिन निजी सम्पत्ति हुँदैन, जमिन राज्यकै हो होइन। तर तपाईँले पाथिभरा जोड्नुभयो, जमिन राज्यको हुन्छ, त्यस कारणले राज्यले अब गर्न चाहेको विकास गर्न सक्छ।
अधिग्रहण
तर हामी चाहिँ के गर्छौँ भने जमिन हामीले चाहिँ लालपूर्जा दिएका छौँ, नागरिकको बनाएका छौँ, सम्पत्ति नागरिकको जमिन भनेका छौँ होइन। त्यसले हामी धनी पनि छौँ। फेरि किन धनी छौँ भन्दा यो पृथ्वी नामको एउटा चाहिँ पिण्डभित्र नेपाली नागरिकको चाहिँ हाम्रो चाहिँ लालपूर्जा छ क्या, यो जमिनको एउटा टुक्रा हाम्रो छ भन्ने हो भने यो पृथ्वीमा एउटा टुक्रा चाहिँ मेरो हो भन्न पाएको छ। तर कैयौँ देशमा त्यो पनि पाएको छैन। त्यसले हामी जमिनको हिसाबले धनी छौँ। अब त्यहाँनिर राज्यले कुनै विकासको आयोजना सुरु गऱ्यौँ भन्यो भने अब त्यही त बाटो खन्न थाल्यो, अवरोध छ होइन, हाइड्रो बनाउन थाल्यो, अवरोध छ, देश चाहिँ कसरी बन्ने के?
त्यसो भएको कारणले यो सम्बन्धी अझ थप नयाँ कानुन जरुरी छ कि नागरिकले पनि सपोर्ट गर्नुपर्छ मुलुक बनाउने हो भने। र मेरो एक इन्ची जान थाल्यो भने झगडा गरेर त्यहाँ चाहिँ तपाईँ हडताल गरेर अनि त्यस पछाडि बरु म मर्न तयार छु भनेर होइन डोजरको अगाडि सुतेर त बन्दैन नि त मुलुक।
अनि सुकुम्बासीहरू जग्गा पाउँछन् सर, यो विधेयक
यसमा चाहिँ हामी के चाहिरहेका छौँ भने यसले चाहिँ हो
त्यो भने जस्तो त्यो अरू जग्गा म्यानेजमेन्ट हो के हो
जमिन चाहिँ फेरि पनि हामी जमिन बाँड्नेतर्फै गइरहेका छौँ होइन, जमिन बाँड्नेतर्फै छ। अब त्यही जमिनको स्वामित्वको हिसाबले हामीले मुलुकका कैयौँ विकास आयोजनाहरू सम्पन्न गर्न सकिरहेका छैनौँ। तर पनि जो भूमिहीन छ, सुकुम्बासी छ, जसलाई तपाईँको चाहिँ सम्पत्तिको नाममा केही पनि छैन, त्यस्तालाई जमिन दिनुपर्छ, त्यस्तालाई घर बनाएर दिनुपर्छ। अब यो राज्यको नीतिको कुरा हो, त्यस कारणले दिनुपर्छ भनेरै कानुनमा संशोधनहरू लिएर आएको हो। र अब सधैँभरि बाँड्ने कुरा हुँदैन। अब एकचोटिलाई अहिले आयोगहरू पनि बनाएको छ, एकचोटिलाई त्यो सबै आइडेन्टिफाई हुन्छ, स्थानीय पालिकाहरू मार्फत, स्थानीय सरकारहरू मार्फत आइडेन्टिफाई हुन्छ, ती सबैले जमिन पाउँछन्, सबैले जमिन पाउँछन्। र जो तपाईँ अव्यवस्थित बसोबास छ तपाईँको चाहिँ खास गरी जसले पहिला परापूर्व कालदेखि अब पुस्तौँ पुस्तक अब खनेर बसेको छ अनि उनीहरूलाई पनि तपाईँको चाहिँ हामीले लाल पूर्जा दिनुपर्नेछ। उनीहरूले लाल पूर्जा पाइरहेको छैन। त्यसैले तपाईँको चाहिँ यस्ता कतिपय चिजहरूलाई समाधान गर्ने भनेर अहिले सरकारले अब तपाईँको चाहिँ सुकुम्बासीहरूलाई अब त्यसमा पनि हामीले फेरि उ गर्नु आफ्ना कार्यकर्तालाई बाँड्ने भयो भनेर अब विरोध गर्न मन लाग्यो भनेर जे पनि विरोध गरिरहेछौँ साथीहरू होइन।
आइरहेको छ, त्यो प्रश्न पनि आएको छ। जस्तो टिकापुरको जग्गाहरू प्रकरणको कुरा छ, गिरिबन्धुमा पनि अब सम्मानित प्रधानमन्त्रीको नाम जोडिन्छ, त्यो म्यानेजमेन्टको कुराहरू पनि हो भन्छन्। अब हुन त हल्ला हुनसक्छ नहुन सक्छ होइन, तर एउटा आरोप त तपाईँहरूको
होइन भन्नेलाई अब त्यही त भएर तपाईँ तथ्यमा आधारित आरोप लगाउनु के, कसैलाई मन लाग्यो एउटा पोस्ट गरिदियो सामाजिक सञ्जालमा, अहिले त सबैको हात हातमा न्युज छ होइन, तपाईँको चाहिँ यसो पोस्ट गरिदियो अनि त्यस पछाडि यसो देख्नु भएन। पहिला तपाईँको चाहिँ जलहरीको काण्ड चल्दै गर्दा सिँगै केपी ओलीको फोटो पहेँलो बनाएर पनि त साथीहरूले पोस्ट गरे नि त होइन, केपी ओलीको शरीरभरि माला लगाएर, सुनको माला लगाएर पनि त पोस्ट गरे, त्यो त अपराध भयो नि त, त्यस्तो काम त गर्न मिलेन
त्यो त गोपनीय त मान्छेको व्यक्तिगत
होइन। त्यसैले त्यस्तो तरिकाले चाहिँ तपाईँको चाहिँ समाजलाई चाहिँ एकदम भाँड्ने खालको चाहिँ जुन प्रवृत्ति अहिले पछिल्लो कालमा देखिएको छ, यस्तो कुरालाई चाहिँ नियमन गर्नै पर्छ। र हामी समाज चाहिँ हाम्रो एउटा हार्मोनियस सोसाइटी हो क्या, हाम्रो एउटा मिलेर बस्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई सहयोग गर्ने, सहयोगी भावना साथ अगाडि बढ्ने हाम्रो चाहिँ नेपाली समाज हो। यो समाजलाई अब जसरी पनि तपाईँको चाहिँ गिजोल्ने खालको जुन प्रवृत्ति पछिल्लो कालमा देखा परेको हो र यस्तो कुरालाई केही न केही कन्ट्रोल चाहिँ गर्नुपर्छ भन्ने नै मान्यता।
गर्नुपर्छ। सर म थोरै तपाईँको आन्तरिक पार्टीको चाहिँ उसमा चाहिँ म प्रवेश गर्न चाहन्छु। पछिल्लो समय चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अलिक राजनीतिमा बढी सक्रिय भएको जस्तो
तपाईँको चाहिँ अदालतको अन्तिम फैसलामा उहाँले सजाय पाउनुभयो अथवा केही जरिवाना भोग्नुभयो भने त्यो जुलुस त खेर गयो, किनभने एउटा गलत तत्त्वलाई चाहिँ तपाईँको चाहिँ समर्थनमा हिँडेको ठहर छ उहाँहरू। त्यसले यस्ता कुरालाई न्यायिक अदालतमा पेस भइसके पछाडि जुलुस गर्ने होइन। त्यसैले तपाईँको चाहिँ कस्तो हुन्छ भने विचारको भने चाहिँ जस्तो म एउटा उदाहरण दिन्छु, कुनै क्लबहरूको बिचमा फुटबल चलिरहेको हुन्छ, त्यसमा अब मैले समर्थन गरेको एउटा क्लबले हार्छ, 4 गोल खाइदिन्छ त्यसले होइन, अर्कोले ठोकिदिन्छ 4 गोल जित्छ त्यो क्लब। त्यो हारे पनि त्यो 4 गोल खाने क्लबलाई चाहिँ म समर्थन गरिराखेकै हुन्छु क्या, फलानुले 4 गोल ठोक्यो त्यस कारण त्यो पो बलियो रहेछ भने त्यसलाई समर्थन गर्दैन क्या मान्छेले। विचार विज्ञान भने चाहिँ यस्तो चिज हो। त्यसैले रविजी गलत होस् सही होस् जे होस् उसको कार्यकर्तालाई के लाग्छ भने रवि is Rabi भन्छ क्या उसले। जसरी नेकपा एमालेका कार्यकर्ता समर्थक शुभचिन्तक भोटरले केपी is KP भन्छ नि होइन, त्यही हो। त्यसैले समाज त डिभाइडेडै हुन्छ क्या, जहाँ पनि समाज डिभाइडेड हुन्छ र डिभाइडेड समाज हुने भएको कारणले समाज कहिले पनि 100% हुँदैन होइन, जस्तो हो त।
बढी र कमको कुरा हुनु
त्यसो भएको हुनाले त्यसैले त हामी लोकतान्त्रिक विधिमा छौँ त, भोट हालेर को बढी को घटी भनेर चाहिँ छान्ने विधि यस कारणले हामीले बनाएको हो नि
पछिल्लो समय त अहिले सरकार खुब डराएको स्थिति छ नि। जस्तो बैठक बस्यो हिजो अस्ति मात्र सत्ता पक्षको, पहिला पहिला कुर्सीको लागि केपी शर्मा ओलीज्यूले म कुर्सी नै भागिदिन्छु, म नबस्ने कुर्सी भनेर चाहिँ त्यतिसम्मको जोस पनि देखाउनु भएको थियो। प्रचण्ड र उहाँको चाहिँ विवाद पराएको समय त्यो नेकपा हुँदाखेरि अध्यक्ष चाहिँ कस्तो कुर्सीमा बस्ने भन्ने विषयमा विवाद भएको थियो। अहिले त शेरबहादुर देउवा र उहाँको कुर्सी लगभग लगभग एउटै टेबल पनि एउटै सेयर गरेको अवस्था धेरै डराएको जस्तो भान नेपाली जनताले गरिरहेको छ कि के हो त यो खासमा चाहिँ केपी रविसँग डराएर हो कि?
होइन। तपाईँको चाहिँ कुरा के भने पार्टीगत हिसाबले दुई पार्टीका अध्यक्षहरू हुन्, प्रधानमन्त्री र तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीको कुर्सीसँगै हुँदैन, प्रधानमन्त्री बस्ने कुर्सी अलग्गै हुन्छ। तर पार्टीगत हिसाबले दुईटा पार्टीको सभापति सँगै बसेर गफ गर्न मिल्दैन, एउटै सोफामा बस्न मिल्छ नि त। त्यसो भएकाले यस्ता चिजलाई हामी बहस गरिरहनु जस्तो लाग्दैन। जहाँसम्म केपी ओलीको कुरा छ, केपी ओली चाहिँ रियाक्सन दिनुहुन्न कि उहाँले एक्सनै गर्ने हो। त्यसो भएको कारणले यस्ता चिजमा अल्झेर बस्नुहुन्न उहाँ, कसको कुर्सी कता के पर्यो त्यस्तो चिजमा उहाँ अल्झेर बस्नुहुन्न होइन।
नेकपाबाट सिकेको हुनसक्छ नि त यो कुर्सी टाँस्दा।
त्यसो भएको कारणले तपाईँको चाहिँ सम्मान गर्ने ठाउँमा उहाँले सम्मान पनि गर्नुहुन्छ र उहाँप्रति कसैले असम्मान गर्छ, उहाँको पार्टीप्रति कसैले असम्मान गर्छ, उहाँको पार्टीलाई होइन अथवा नेकपा एमाले हाम्रो पार्टीलाई केपी ओली अध्यक्ष हुनुहुन्छ, एमालेको विरुद्ध कोही कतै कतै नचाहिँदो ढङ्गले आइपर्छ भने त्यसमा जाइ लाग्ने त स्वभावै हुन्छ होइन। त्यसो भएको कारणले तपाईँको चाहिँ पार्टीलाई जोगाउने कुरामा, सरकारलाई जोगाउने कुरामा, मुलुक राष्ट्रको समृद्धताको लागि, खास गरी समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरामा धेरै कम्प्रोमाइज गर्नुहुन्छ जस्तो लाग्दैन। किनभने ठिक छ, काम गर्दै जाँदा होइन कसैले भन्नु पनि पर्दैन क्या, कसैले हटाउँछौँ कसैले फ्याँकिदिन्छौँ भन्नु पनि पर्दैन। काम गर्दै जाने सन्दर्भमा तपाईँको चाहिँ भोलि काम गर्न अप्ठ्यारो सिर्जना भयो, काम गर्नै दिएन भनेर गर नि त।
काङ्ग्रेसभित्रको विवादले पनि त प्रभाव पारेको हुन्छ नि। काङ्ग्रेसका शेखर कोइरालाहरूले चाहिँ छुट्टै खालको चाहिँ भित्रभित्र गठबन्धन गरेका छन्, त्यही भएर चाहिँ शेरबहादुर देउवालाई चाहिँ खुसी पार्नको लागि उहाँले अलिक बढी नै तपाईँको उहाँप्रति चाहिँ अब झुकाव भनौँ न, उहाँलाई चाहिँ कन्भिन्स गर्न हरेक कुराले चाहिँ तरहले चाहिँ कोसिस गरिराख्नु भएको
अनि यस्तो संस्थागत हिसाबले अब काङ्ग्रेसको निर्णय र एमालेको निर्णय अहिले हामी सात बुँदे गरेर गठबन्धन गरेर 84सम्म जाने भन्ने निर्णय हो होइन। यो निर्णय सही भएन भन्ने केही आवाज सानातिना झिना मसिना आवाज त एमाले पनि थियो होला नि त। काङ्ग्रेससँग प्रतिस्पर्धी शक्ति हो, त्यहाँले त्यो प्रतिस्पर्धी शक्तिसँगै सँगै मिलेर जानुहुन्न थियो भन्ने आवाज त यता पनि थियो होला है। अनि प्रतिस्पर्धी शक्ति हो, त्यही शक्तिसँग किन मिलेर सरकार चलाउनु त भन्ने आवाज त काङ्ग्रेसभित्र पनि हुँदो होला। तर संस्थागत निर्णय चाहिँ के हो भन्दा सरकार मिलेर जाने, 84सम्म मिलेर जाने, मिलेर जाने नै निर्णय हो।
84सम्म जाने।
त्यो निर्णयमा कुनै घटबड हुन्न। कोही पात्रले कता के बोल्यो, कुन एउटा चाहिँ पदाधिकारीले कता के बोल्यो, कता दुई चारजना साथीहरूलाई कोठामा यसो भेला गरेर के गरौँ है, अब मेरो भाग पनि पुगेन त्यस कारणले बरु भन्ने खालको कुनै आवाज आएछ भने त्यो कुरा कार्यान्वयन हुँदैन। त्यस्तो कुराको कुनै अर्थ हुन्न। नेकपा एमाले र काङ्ग्रेस बिचमा संस्थागत निर्णय सरकार मिलेर चलाउने। अब केही टर्म
कतिपयको अनुमान के छ भन्दाखेरि जस्तो केपी शर्मा ओलीले आफ्नो टाइम पुगेपछि शेरबहादुर देउवालाई कुर्सी छोड्दैन, बरु मध्यवर्तीतिर चाहिँ लिन्छन् देशलाई भन्ने पनि त छ नि। उहाँले दुईचोटि यहाँभन्दा अगाडि संसद विघटन गरेको चाहिँ उहाँको चाहिँ इतिहास पनि छ।
एमाले र काङ्ग्रेस बिचको अहिलेको समझदारी टुटोस् भन्ने तत्त्वहरूले त्यस्तो प्रचार गर्छन्।
त्यो सम्भव छैन।
छैन।
हस्, समय र समयको लागि धेरै धेरै
धन्यवाद। लु लामो लामो।